हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ गोप्रो किन्न जान लागेको। क्वालिटी राम्रो चाहियो, राम्रो थिएन, मलाई पनि थाहा थियो होइन, कहिले केबाट खिच्ने कहिले केबाट खिच्ने, क्वालिटी एकदम हावा थियो क्या। मलाई अब होइन राम्रो निकालिदिउँ भनेर अब आज चाहिँ गोप्रो किन्न जान लागेको। साथी र म जान लाग्छु, म साथै हेलमेट पनि किनिन्छ होला सायद, हेरौँ पैसा बजेटले के गर्छ, अरू सबै भए पनि बजेटले होइन दुःख गर्छ कि। त्यही हो आजको स्पेसल। अनि एकदम त्यो योभन्दा अगाडि हालेको भिडियो चाहिँ 5 चोटि भयो कि ल। मैले एकचोटि पोस्ट गरेको थिएँ स्टोरीमा होइन, फेसबुक स्टोरीमा पोस्ट गरेको थिएँ, के अरे 4 चोटि बत्ती गएर पनि 4 चोटि अब जहिले आत्ता आत्ता हुने होइन, एकदम धेरै टाइम लाग्छ त्यही इम्पोर्ट हुन, त्यही माथि अनि बिच बिचमा बत्ती गइदिने अनि फेरि स्टार्ट हुनुपर्ने क्या नयाँबाट। अनि 4 चोटि भइसकेको थियो। अनि ठ्याक्क त्यो स्टोरी हालेर अनि स्टोरी हालेपछि अनि मैले फेरि स्टार्ट गरेको थिएँ, त्यो पनि सिद्धिन लागेको थियो क्या, अलिकति मात्र बाँकी थियो, फेरि बत्ती गइदिएर फेरि न्यू फिफ्थ टाइम अब फिफ्थ। अनि त्यही बत्तीको कारणले अनि भिडियो हाल ढिला भएको थियो कि एकदमै। एक्सपोर्ट गर्दाखेरि सब गइदिने क्या, बत्ती गएर अनि तनाव पारिदिने। अनि भिडियो खोइ भिडियो खोइ धेरैजनाले भिडियो खोइ भन्नुभयो थियो। एउटा मेरो एकजना सब्सक्राइबरले बाइकको हल्का कसरी चलाउने भनेर भन्नुभएको थियो होइन। अब नदेखेर के भन्नु लाग्थ्यो मैले, बाइक पहिला सिक्दाखेरि चाहिँ आफूले साइकल चलाउनु जानिनुपर्छ होइन। साइकल अब लडे पनि जे गरे पनि साइकल हल्का ऊ हुन्छ नि त, अब सानोतिनो चिज गए पनि बाल्लै छैन होइन, बाल्लै परेर त्यही भएर अनि पहिला साइकल चलाउनु जानेपछि अनि त्यहाँबाट बाइक धान्न सकिन्छ। अनि बाइकको अब अनि स्टार्ट गर्न आउँछ होला, स्टार्ट गर्न त आउँछ होइन। अब अनि त्यसपछि हामीले जब जहिले पनि बाइक चलाउँदाखेरि लो गियरमा राख्ने क्या, एकमा दुईमा या एकमा, धेरै जस्तो अब फर्स्ट टाइम सिक्नेहरूले चाहिँ एकमा राखे राम्रो हुन्छ। पिकअप गर्दाखेरि नि त्यो स्टार्ट अफ हुँदैन क्या। अनि त्यसपछि त्यही हो, स्टार्ट अफ हुँदैन। अनि स्टार्ट अफ हुँदैन होइन। एकमा हाम्रो स्पिड नर्मली स्पिड चाहिँ हाम्रो 10 किलोमिटर पर आवरसम्म हुन्छ। अनि 10 किलोमिटर पर आवरसम्म हुन्छ। अनि त्यो ऊ भएपछि चाहिँ अलिकति आफूलाई भारी लाग्छ क्या, आफूलाई हल्का भारी लाग्छ होइन। बाइक हल्का भारी लाग्छ अनि गियर चेन्ज गरिदिने कि गियर चेन्ज गर्न लागि हामीले यो रेस दिन छोडिदिने, अनि क्लच समातेर गियर चेन्ज गर्ने है। अनि त्यो गऱ्यो भने हाम्रो के अरे बाइक पनि हल्का अनि बाइकको गियर पनि चेन्ज हुन्छ। अनि त्यसपछि स्मुथली चल्छ। अनि फेरि त्यसरी नै अब हामीले अलिकति स्पिडमा गयौँ भने स्पिडमा गएपछि अनि त्यो अझै भारी लाग्छ क्या। अनि जब बाइक भारी लाग्दै जान्छ तब तब गियर चेन्ज गर्दै जानुपर्छ। अगाडि बढाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्लच अब यतिकै मतलब नगुडिकन बसेको हुन्छ नि, हो त्यस्तो कन्डिसनमा चाहिँ क्लच समातिरहने अनि गियरमा राख्ने बाइकलाई, अनि बिस्तारै यो क्लच छोड्ने, जति क्लच छोडेको छ त्यति नै रेस दिने क्या। अनि त्यो भएपछि अनि त्यसपछि बाइक बिस्तारै अगाडि बढ्छ। अनि त्यही हो मेरो यो टिप्स चाहिँ अब उपयोग भएर होइन जहाँसम्म लाग्छ। अब आफूले पुरै एक दुईचोटि हेर्नु भिडियो होइन, अब मैले बाइकमा अब कसरी चलाउने भनिदिएको छु के अरे, एक दुईचोटि हेर्नु थाहा पाउनुहुन्छ तपाईँले पनि। अनि अहिले चाहिँ म कता सपिङ मल तल, सपिङ मलभन्दा अलिकति तल आइपुगेँ, साथीले लिन जान लाग्यो। यो बाटो त पहिला पनि हेर्नु भएको छ, जाँदाखेरि के हेर्नु भएको थिएन होला, आउँदाखेरि चाहिँ आज चाहिँ अब त्यतिखेरको क्वालिटी राम्रो थिएन होइन, आजको यसो हेर्नु नि त होइन। अनि धेरैले अनि बोलेन बोलेन भनेर होइन, अलिकति धेरै बोल भनेर भन्नु थियो, आज त बोले बोलै रहेछ। साथीको घर आइसक्यो होइन, घरबाट बोल्न थालेको, बोले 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 बोलेछु यार आज त। सनम रे सनम रे मेरो सनम रे।
नाम चाहिँ सोनम रे। सबै।
फुलहरू क्या बबाल छ है।
अँ यस्तो दामी के ल।
अरू ललितपुर खतरा खायो
अँ यहाँको भन्दा उतापट्टिको
घन्टा घर।
टुडी खेल्ने बिहान लगाइसक्यो क्या यार। उता कता कन्स्ट्रक्सन वर्क चलिरहेको जस्तो देखिएको थियो। अब चाहिँ हामी न्यु रोडको गेट आइपुग्यो। न्यु रोडको गेट, न्यु रोडको गेट।
बाइक चाहिँ ढाउ ढाउ
अँ यता कता ग्लोबल ब्याङ्कबाट भित्र गसी क्या, त्यहाँ थियो अरे ग्रुप कि हामीले कता जाने, उतै पार्किङ गरेर आउने।
अँ पार्किङ गरौँ न, त्यही हिँडिहाल्छ।
त्यही त नि, जता घुमे नि हुन्छ नि त्यहाँबाट।
साइड काट्ने बित्तिकै अफ हुन्छ कि। कस्तो हो यहाँ?
अँ कस्तो नदेखाएँ कि मैले। बब्बाल है। नाउ अहिले चाहिँ हामीले सबै अब किनिसक्यो। सो गाइस होप तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होला होइन। अब के भन्नु, तपाईँहरूले सपोर्ट पायो भने अलिकति मुस्कान आउँछ मेरो मुहारमा। सो अहिले चाहिँ कालीमाटी आइपुग्यो, कालीमाटी। अनि प्रायः यो बाटो देखिरहेको हो। सो आजको लागि चाहिँ यति नै इन्ड गरिदिन्छु म यहीँ। Take care, love you all, bye.